हेलो एभ्रिवान, नमस्ते, welcome my channel. ल साथीहरू, आज चाहिँ हामीले चाहिँ यो हिजो अस्ति खनेको यो हाम्रो करेसा बारीमा चाहिँ आज यो मुलाहरू रोप्ने हाम्रो चाहिँ कार्यक्रम छ। त्यसको लागि चाहिँ म तयारी गर्दैछु। पहिला चाहिँ यो मुला रोप्नुभन्दा पहिला यो चाहिँ अब बारीलाई चाहिँ तयारी त गर्नु पर्यो होइन। त्यसको लागि चाहिँ म यसरी यो खाल्डोहरू बनाउँदैछु। खाल्डो भन्नाले यसलाई अब ड्याङहरू बनाउनु पर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ पहिला चाहिँ अब यसरी यो कुलो जस्तो काट्ने होइन, अनि त्यसपछि यसमा मल हाल्नुपर्ने हुन्छ। अब मल प्रशस्तै छ भने चाहिँ पुरै मल फिजेर अनि खन्न पनि सकियो होइन। तर चाहिँ हामीसँग मल चाहिँ अलिक कम भएको हुनाले हामीले चाहिँ यसरी हाल्दैछौँ। ट्याक्क यसरी हाल्यो भने मल चाहिँ खेर जाँदैन साथी हो होइन। यसरी ट्याक्क मल चाहिँ एकदमै राम्रो छ। यो चाहिँ भैँसीको मल हो, यो चाहिँ एकदमै अर्गानिक मल होइन, पुरै पाकेको मल छ, देखिराखेको छ नि। यसरी यो मलहरू हाल्ने होइन, त्यसपछि फेरि यसलाई ढाकिदिने, फेरि यसरी। यस्तो गर्ने, फेरि यतापट्टिबाट ढाकिदिने। यसरी। अब यसको भित्र चाहिँ यो मल भयो होइन, यसको भित्र चाहिँ मल भयो, अनि यो फेरि ठ्याक्कै ड्याङ भयो होइन। अब एकछिनपछि फेरि म चाहिँ त्यो रोप्ने तरिकाहरू पनि सिकाउँछु होइन। ल ओके, अहिलेलाई। फेरि यसलाई ढाक्नुपर्ने हुन्छ, बन्द गर्दा हुन्छ। Okay okay. ल साथी हो, यो चाहिँ अब मुलाको चाहिँ बिउ मैले लिएको छु बजारबाट किनेर। अहिले नजिकबाट देखाउने त यो चाहिँ यो मुला चाहिँ 40 दिने रहेछ। यो चाहिँ 40 दिने मुला चाहिँ अब यो चाहिँ 40 दिने लिनुको कारण चाहिँ यो छिट्टै खान पाइने भयो होइन। त्यो भएको हुनाले चाहिँ यो 40 दिने मुला चाहिँ लिएको हो। यसलाई चाहिँ थोरै थोरै ठाउँमा लगाएर अनि 40-45 दिनमै खाने बनाउनु पर्छ यसलाई। अब अर्को ठुलो खालको मुलाहरू पनि अब ल्याएर टोक्न थाल्यो, ल्याएर रोप्नु पर्ने हुन्छ फेरि। अब अन्य ठाउँहरूमा चाहिँ अब रायोहरू अन्य चिजहरू रोप्नुपर्छ। यो सानो सानो एरियामा चाहिँ यो मुलाहरू 40 दिने मुला चाहिँ म रोप्दैछु। अब रोप्ने तरिकाहरू चाहिँ अब अलिकति आधुनिक तरिकाले, अलि टाढा जाउँ, आधुनिक तरिकाले चाहिँ रोप्नु पर्ने हुन्छ। अब ठ्याक्कै हाम्रो यो ड्याङहरू भइसक्यो होइन, सानो सानो एरियामा चाहिँ लगाउँदैछु हामीले। यो ड्याङहरू तयार भइसक्यो। अब हामीले चाहिँ अब रोप्नको लागि चाहिँ अब रेडी भइसक्यो। अब यसरी ट्याक्क खनेर, माटो चाहिँ त्यति मसिनो छैन, त्यति मलको अभावले पनि हुनसक्छ अलि। फेरि पहिला यो चाहिँ खेत भएको हुनाले पनि यो खेतको माटो त्यस्तो बरबराउँदो हुँदैन। यो चाहिँ रोप्दाखेरि चाहिँ यो धेरै गहिरो पनि रोप्नु हुँदैन यसलाई चाहिँ होइन। लगभग 2 सेन्टिमिटर जति भने यति जति भनौँ न, यति जति गहिरो रोप्नुपर्ने हुन्छ यसलाई। ठ्याक्कै एक एकवटा रोपिदिन्छु म, अनि त्यसपछि यसरी पुरिदिन्छु ठ्याक्कै यसरी। त्यसपछि फेरि अब यसको चाहिँ ग्याप चाहिँ झन्डै 20देखि 25 सेन्टिमिटर जति हुनुपर्छ भन्ने चाहिँ मैले बुझेअनुसार नै झन्डै एक बित्ता जति भनौँ न होइन, एक बित्ता जतिको ग्याप भयो भने राम्रो फल्छ भन्ने कुरो चाहिँ मैले बुझेको छु। म चाहिँ अलि नजिकै रोप्नु पर्यो, किनकि यो तुरुन्तै खाने भएको हुनाले र यो त्यति अब व्यापारको लागि पनि होइन, घरमा खाने भएको हुनाले अलि बाक्लो नै रोपिदिनु पर्यो म चाहिँ। यसरी।
एक एकवटा रोप्नु पर्ने हुन्छ, डबल चाहिँ रोप्नु हुँदैन। डबल रोप्यो भने चाहिँ सप्रिँदैन क्या, हुन चाहिँ हुन्छ तर चाहिँ सप्रिँदैन। यसरी ओके, एकचोटि बन्द गरौँ। ल ठिक छ, यो लाइन चाहिँ मैले रोपेर सिद्ध्याइसकेँ साथीहरू। अब चाहिँ यो लाइन बाँकी छ। यो चाहिँ यो दुईवटा लाइनको ग्याप चाहिँ 40 देखि 45 सिएम हुनुपर्छ भन्ने चाहिँ छ होइन। तर मैले चाहिँ त्यति 40 देखि 45 सिएम भनेपछि झन्डै दुई बित्ता, दुई ढाई बित्ताको जति चाहिँ ग्याप हुनुपर्ने। मेरो झन्डै 1 2 भनेपछि मेरो चाहिँ 1.5 बित्ता जति छ, अलिकति नजिक छ मेरो चाहिँ होइन। व्यावसायिक रूपमा गर्ने ठुलो तरिकाले चाहिँ धेरै रोप्ने साथीहरूले चाहिँ 40 देखि 45 सेन्टिमिटरको ग्याप राख्नुभयो भने यो ड्याङदेखि यो ड्याङको चाहिँ ग्याप अझै राम्रो हुन्छ, अझै राम्रो फलहरू लाउने, उहरू मुलाले चाहिँ धेरै राम्रो फल्ने ठुल्ठुला होइन हुन्छ। अब मैले चाहिँ अलिकति बाक्लै रोपेको छु, घरमै खाने हो, त्यो भएको हुनाले चाहिँ र म चाहिँ अब यतापट्टि यो ड्याङमा सुरु गरेँ रोप्नको लागि। अलि हिलो हिलो पनि रहेछ वर्षायाममा, अब फर्रै माटो पनि नहुने, फेरि पानी परिहाल्छ, त्यस्तो छ। ल ओके अहिलेलाई। ल साथी हो, मैले चाहिँ यो सानो ठाउँमा ठ्याक्कै आधुनिक तरिकाले चाहिँ मैले जानेको बुझेको तरिकाले चाहिँ लगाएको छु। यसरी लाउँदाखेरि चाहिँ एकदमै बिउको पनि बचत हुने। यो बिउ अझै थुप्रै आधाभन्दा बढी चाहिँ त्यता छ, यो थोरै निकालेको अझै बच्यो होइन। अब फेरि 40-45 दिनपछि यो खाने भइसकेपछि यो सिद्धिएपछि फेरि अर्कोचोटि लगाउनु पर्ने हुन्छ यही ठाउँमा होइन। यसको फाइदाहरू यही नै छ। अनि त्यसपछि अब आजभोलि चाहिँ अब वर्षामा चाहिँ पानी पर्ने भएको हुनाले यो ड्याङ बनाइसकेपछि यो पानीले पनि असर नगर्ने होइन, यो अलि माथि नै हुन्छ नि त, त्यो भएको हुनाले चाहिँ मैले ड्याङ बनाएको हो। नत्र चाहिँ अलिकति भिरालो ठाउँहरूमा हाम्रो पहाडतिर चाहिँ यस्तो ड्याङ नबनाए पनि फरक पर्दैन, तर यता चाहिँ पानीहरू हल्का जम्ने भएको हुनाले चाहिँ मैले पानीहरू चाहिँ नजमोस्, मुलालाई चाहिँ असर नपरोस् भनेर चाहिँ अलिकति आधुनिक पाराले चाहिँ गरेको छु होइन। यसबाट चाहिँ अब धेरै बचत भयो, अझै थुप्रै बच्यो। पहिला हाम्रो चाहिँ यो परम्परागत रूपमा चाहिँ यो मुलाहरू खेती गर्दाखेरि हामीले चाहिँ यसरी छर्थ्यौँ क्या, हातमा ल्याउने अनि त्यसपछि खन्यो होइन, यसो लाख लाखहरू खन्यो, अलिअलि मलसल हाल्यो अनि यसरी फाङ फाङ यसरी छर्ने होइन। त्यो गर्दाखेरि चाहिँ कुनै ठाउँमा 10-15वटा एकै ठाउँमा पनि थुप्रिने, कुनै ठाउँमा चाहिँ पुरै ग्याप भइदिने कि, अनि त्यस्तो हुने, अनि मुलाहरू पनि नसप्रिने हुन्थ्यो। त्यो भएको हुनाले अहिले चाहिँ अब राम्रो तरिकाले गरौँ न त, ट्याक्क ग्याप मिलाएर ड्याङ बनाएर होइन, कति लाग्छ र यसो 15-20 मिनट ढिला हुने हो होइन, आखिर हामी जानु कता छ र यी खेतीपाती नै गर्ने हो भनेर चाहिँ मैले यो तरिकाले सानो एरियामा, अब धेरै ठुलो एरिया पनि छैन होइन, अब अन्य ठाउँमा फेरि अन्य तरकारीहरू पनि लगाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले मैले यति चाहिँ आजलाई चाहिँ यो मुला लगाउने तरिकाहरू होइन, अब धेरै जसो साथीहरूले चाहिँ थाहा होला होइन, नभएको साथीहरूले पनि यसरी चाहिँ मुला लगाउनु भयो भने यो चाहिँ राम्रो हुन्छ। ल अब चाहिँ यो भिडियो चाहिँ इन्डिङ गर्न चाहन्छु साथी हो है। ल बाई साथी हो, बाई। ल thanks for watching.